ममता काफ्ले केसको लेटेस्ट अपडेट लिएर उपस्थित भएको छु। The SDP जोनमा यहाँहरूलाई स्वागत छ। यदि the SDP जोनलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। सबैभन्दा महत्त्वपूर्ण अपडेट, आज बिहान 10 बजे कोर्टमा नरेश भट्टलाई प्रस्तुत गरिएको थियो। विशेष गरेर नरेश भट्टकै पक्षले पब्लिक डिफेन्डरले एउटा मोसन फाइल गरेको थियो र त्यो मोसन चाहिँ जुन अघिल्लो कोर्टले चाहिँ ग्रान्ड जुरी गठन गर्ने भनेर निर्णय गरेको थियो, त्यो पनि उनीहरूले नै माग गरेका थिए र उनीहरूकै माग बमोजिम ग्रान्ड जुरीमा जाने भनिएको थियो। प्रिलिमिनरी हियरिङलाई वेभ गरिएको थियो भने आज फेरि ग्रान्ड जुरीलाई वेभ गर्ने भनेर उनीहरूले नै मोसन फाइल गरेका थिए र उनीहरूले फाइल गरेको मोसन अनुरूप नै आज कोर्टले अर्डर गरेको छ। अर्थात् अब यो केस ग्रान्ड जुरीमा पनि नजाने भएको छ। सो एकपछि अर्को गर्दै नरेश भट्ट पक्षले माग गरेका मागहरू पुरा हुँदै आइरहेका छन्। यस्तो लाग्दैछ कि नरेश भट्ट पक्षको डिफेन्डरले कुनै गेम प्लान अनुसार नै अगाडि बढिरहेका छन् जस्तो लाग्छ। तर यहाँनिर अलिकति मिसइन्फर्मेसन पनि भइरहेको छ। धेरैजनालाई लागिरहेको छ कि उनीहरूले जे भन्यो त्यही भइरहेको छ, कतै केस विक भइरहेको त छैन। म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, यहाँ कहीँ कतै केस विक भएको छैन। नरेश भट्ट युएस सिटिजन भएको कारणले गर्दाखेरि उसको डिमान्डहरू, उसले माग गरेका मोसनहरू यदि जजलाई ठिक लाग्यो भने त्यो अनुसार जान सक्छ। यो ग्रान्ड जुरी वेभ भएपछि अब के हुन्छ त? उनीहरूको भनाइ चाहिँ के हो भने चाहे त्यो प्रिलिमिनरी भनौँ अथवा ग्रान्ड जुरी भनौँ, यो वेभ गर्नु भनेको चाहिँ 5-6 महिनासम्म प्रहरीलाई जुन इभिडेन्सेसहरू जम्मा गर्ने एउटा अलिकति लामो समय हुन्छ, त्यो समय नदिने र सिधै ट्रायलमा जाने भन्ने उनीहरूको माग हो। उनीहरूको भनाइ चाहिँ आफ्नो पक्ष निर्दोष छ, त्यसैले सिधै ट्रायलमा जाउँ, ट्रायलमा गइसकेपछि प्रमाणहरूको आधारमा दोषी र निर्दोषी छुट्याउँ भन्ने कुरा हो। र अहिले आजसम्मको हामीलाई प्राप्त अपडेट अनुसार भर्जिनिया कमनवेल्थ, जसले चाहिँ नरेश भट्टको विपक्षमा यो केस लडिरहेको छ, अर्थात् ममता काफ्लेको पक्षमा केस लडिरहेको छ, उनीहरूले स्पष्ट रूपमा कन्फिडेन्टका साथ भनेका छन् कि हामीसँग यथेष्ट प्रमाणहरू छन् भनेर। सो अब प्रमाणको आधारमा छिनोफानो हुनेछ कि नरेश भट्ट दोषी हो कि होइन भन्ने। त्यसैले आज जुन ग्रान्ड जुरी वेभ गरिएको छ, यसले पनि खासै केही असर गर्दैन। अझै झन् यो केसको ट्रायल चाँडै हुन्छ र चाँडै नै यसको नतिजा आउँछ। र अबको नेक्स्ट हियरिङ चाहिँ सेप्टेम्बरको 16 तारिकमा हुँदैछ र सेप्टेम्बरको 16 तारिकको हियरिङमा चाहिँ जुन ट्रायलको डेट कहिलेदेखि सुरु हुने भन्ने बारेमा चाहिँ बताइने भनिएको छ। किनभने आज दुइटै पक्ष र विपक्ष बिचमा नै निकै वाद विवाद भयो र त्यही वाद विवादको कारणले गर्दा एक्ज्याक्ट डेट लिन सकिएन भनिएको छ। सम्भवतः सेप्टेम्बर 16 तारिकको 5 महिनाभित्रमा अब ट्रायल सुरु गर्नै पर्ने हुन्छ। सो मोस्ट प्रोबेबली जनवरी फेब्रुअरीभित्रमा नै नरेश भट्टको यो ट्रायल अब सुरु हुनेछ र सिधै अब कमनवेल्थले आफ्ना प्रमाणहरू राख्नेछन् र त्यो प्रमाणको आधारमा जजले निर्णय सुनाउनेछन्। अहिलेको अपडेट यो हो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ
नमस्ते फर्निचर, डालस, टेक्सस, अब ह्यारिसबर्ग, पेन्सिल्भेनियामा पनि।
अर्को महत्त्वपूर्ण कुरा चाहिँ आजको जुन कोर्ट हियरिङ थियो, त्यसमा ममता काफ्लेकी आमा र ममता काफ्लेका दाई पनि उपस्थित थिए भनेर जानकारी प्राप्त भएको छ। उहाँहरू र विशेष गरेर नरेश भाटबीच केही पनि कुराकानी हुन सकेन भन्ने पनि मैले खबर पाएको छु। खैर जे होस्, ममताको आमा र दाई पनि आजको कोर्ट हियरिङमा उपस्थित हुनुहुन्थ्यो। त्यस सँगसँगै अर्को एउटा पछिल्लो अपडेट चाहिँ के आएको छ भने सिटी अफ मनासस पुलिस डिपार्टमेन्टले एउटा प्रेस रिलिज जारी गरेको छ। सँगसँगै हामीले विभिन्न भिडियो फुटेजहरू, तपाईँले यहाँ भिडियो फुटेज पनि देख्न सक्नुहुन्छ कि पुलिस डिपार्टमेन्टले सर्च अभियानलाई एकदमै तीव्रतापूर्वक अगाडि बढाइरहेको छ र यो प्रेस रिलिज मार्फत पनि उनीहरूले जानकारी गराएका छन् कि उनीहरूलाई जुन जुन ठाउँबाट क्लु प्राप्त भएको छ, जहाँ जहाँबाट चाहिँ उनीहरूलाई यहाँ ममताको बडी हुन सक्छ भन्ने सूचनाहरू प्राप्त भएको छ, ती सूचनाहरूको आधारमा उनीहरूले चाहिँ यो सर्च क्याम्पेनलाई, सर्च अभियानलाई अगाडि बढाएको भनिएका छन्। र आज अहिले यति बेला चाहिँ सर्च क्याम्पेन, सर्च अभियान चलि नै रहेको छ र विशेष गरेर उनीहरूको नरेश र ममताको घरबाट करिब आधा माइल मात्रै नजिक रहेको एउटा स्कुलमा सर्च अभियान भइरहेको छ र स्कुलको रुखहरूतिर, काठहरू भएको ठाउँतिर पुलिसहरू रुखहरूमा चढिरहेको, काठहरूतिर हेरिरहेको, नजिकको पार्कहरूमा हेरिरहेको दृश्यहरू हामी देख्न सक्छौँ। यो पुलिस डिपार्टमेन्टको प्रेस रिलिज म यहाँहरूलाई सुनाउन गइरहेको छु। Police Department, City of Manassas Park, press release, missing person update, September 5, 2024. The Manassas Park Police Department is continuing to actively investigate the Mamata Kafle disappearance. Today, with the assistance of Prince William County Police Department Search and Rescue Team, we are conducting a search area in the following location. उनीहरूले चाहिँ प्रिन्स विलियम काउन्टी पुलिस डिपार्टमेन्टको सहयोगमा तल अब बताउन गइरहेका ठाउँहरूमा चाहिँ सर्च अभियान सञ्चालन गरिरहेका छन् र ममता काफ्लेलाई खोज्ने क्रम एकदमै तीव्र रूपमा अगाडि बढिरहेको छ भनेर यहाँ लेखिएको छ। जसमध्ये मनासस क्रिस्चियन स्कुल, जुन फुटेज तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ मनासस क्रिस्चियन स्कुलको हो र त्यहाँ व्यापक रूपमा प्रहरी परिचालन गरिएको छ। त्यो स्कुल विगत केही समयदेखि बन्द रहेको भनेर खबर प्राप्त भएको छ र ममता काफ्लेको घरबाट करिब आधा माइल मात्रै टाढा रहेको भनिएको छ। त्यस्तै Camp Carondelet and a portion of Blossom Park, Blossom Park र क्याम्प क्यारोन्डलेटमा पनि सर्च क्याम्पेन चलिरहेको छ। For evidence related to the investigation, detective develop these areas as location of interest through methodical review of recent obtained records. पछिल्लो समय प्राप्त भएका विभिन्न रेकर्डहरूको आधारमा चाहिँ इभिडेन्सहरू जम्मा गर्नका लागि यो सर्च गरिएको भनिएको छ। यस आधारमा जुन टेस्ला गाडीबाट डेटाहरू रिकभर भएको थियो अथवा अन्य विभिन्न व्यक्तिहरूसँगको कुराकानीको आधारमा यी ठाउँहरूमा सर्च क्याम्पेन गरिरहेको भनेर भनिएको छ। र पुलिसले अहिले तत्कालको लागि अन्य कसैबाट खासै धेरै एसिस्टेन्सको आवश्यकता नपर्ने, त्यस्तो कुनै आवश्यकता पर्यो भने आफूहरूले जानकारी गराउने भनेर भनेको छ। र यो अभियानमा साथ दिनुहुने सम्पूर्णलाई सहयोग पनि भनेको छ। यदि ममता काफ्लेको बारेमा कुनै पनि इन्फर्मेसन छ, उनको बडीको बारेमा कुनै पनि इन्फर्मेसन छ भने चाहिँ आफूहरूलाई खबर गर्न भनेर फोन नम्बर पनि दिएको छ, 703-361-1136। सो टिप्सहरू केही छ भनेदेखि हामीलाई जानकारी गराउनु होला भनेको छ। यस अर्थमा पुलिस पनि एकदमै एग्रेसिभली काम गरिरहेको छ। आज नै पुलिसले जानकारी गराए अनुसार 3वटा ठाउँमा सर्च वारेन्ट सहित सर्च भइरहेको छ। सम्भवतः केही न केही प्रमाणहरू पक्कै पनि उनीहरू नजिक पुगिरहेका छन्। यस सम्बन्धी अरू थप के अपडेट हुन्छ हामी यहाँहरूलाई बताउने नै छौँ। अहिलेको अपडेट म समराइज गर्न चाहन्छु। जुन ग्रान्ड जुरीको माग मोसन फाइल गरिएको थियो, त्यो ग्रान्ड जुरी वेभ गरिएको छ, अर्थात् अब सिधै ट्रायलमा जाने भएको छ। ट्रायल कहिले हुन्छ भन्ने कुरा आगामी सेप्टेम्बरको 16 तारिक हुने कोर्ट हियरिङमा बताइनेछ। आजको कोर्ट हियरिङमा ममताको आमा र दाई पनि उपस्थित हुनुहुन्थ्यो। नरेश भाटसँग उनीहरूको प्रत्यक्ष रूपमा कुराकानी चाहिँ केही पनि नभएको भनेर भनिएको छ। नरेश भाट केही पनि बोलेका थिएनन्। त्यसबाहेक पुलिसले सर्च क्याम्पेनलाई, सर्च अभियानलाई एकदमै तीव्रतापूर्वक अगाडि बढाइरहेको छ र सम्भवतः छिटै नै अन्य थप इभिडेन्सेसहरू पत्ता लाग्ने भनेर बताइएको छ।